के याद गर्छौ छोडेर गएकीलाई, बोलाउ अब विदेशमा भएकीलाई।
सधैँ भेट्दा हेप छेउ र होचाउँछेउ, नरुचेको भात किन कोचाउँछेउ खेतमा।
पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएकी लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र पछिल्लो समय आफूलाई गायक लन्टु तथा चिज गुरुङबाट निकै नै परिचित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। आफूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय चर्चित गायक चिज गुरुङ र आफ्नो विशेष एल्बमको गीत पनि दर्शक श्रोताहरूले निकै मन पराइदिएर मिलियन मिलियन भ्युज पनि जान सफल र आफूले गीत सङ्गीत लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भयो भने लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गर्नुभएको छ। पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङसँग आफूले दोहोरी गाएपछि दोहोरी च्याम्पियनबाट गायक चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू पनि देश तथा विदेशमा निकै परिचित हुन सफल भएर दर्शक श्रोताहरूको निकै माया र साथ पाएको र गायक चिज गुरुङसँग आफ्नो बिहेपछि नै आफूले निरन्तर लाइभ दोहोरी विभिन्न एल्बमको गीतमा आफूले सहकारी गर्दै आएको र पछिल्लो समय आफूले गायक चिज गुरुङ र आफ्नो एल्बमको गीत मिलियन मिलियन दर्शक श्रोताहरूले मन पराइदिएर आफ्नो लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएर पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै गायिका अस्मिता डल्लाकोटीले जानकारी गर्नुभएको छ। पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङ पनि आफू गायक लन्टुबाट परिचित भए पनि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुने अवसर मिलेर केही महिना अघि आफू विशेष युकेको विशेष साङ्गीतिक कार्यक्रम सकेर आफू नेपाल आएर पनि आफू गीत सङ्गीतमा निरन्तर आफ्नो एल्बमको गीत र आफू विभिन्न सांस्कृतिक कार्यक्रममा विभिन्न जिल्लामा सहभागी हुँदै आएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको र दोहोरी च्याम्पियनबाट आफू गायक लन्टु निकै परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको र पछिल्लो समय गायिका अस्मिता डल्लाकोटी र आफ्नो साङ्गीतिक जोडी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु र अस्मिता डल्लाकोटी बिहेपछि पनि आफूले निरन्तर अस्मिता डल्लाकोटी र आफ्नो एल्बमको गीत र अस्मितासँग गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताहरूले निकै मन पराइदिनु भएको भन्दै लोकप्रिय गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरीको केही टुकहरू आजभोलि पनि सामाजिक सञ्जाल निकै भाइरल, टिकटकमा केही टुकहरू भने त मिलियन मिलियन भ्युज पनि जान सफल, दर्शक श्रोताले निकै नै मन पराइदिएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टुबाट पछिल्लो समय निकै नै परिचित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ।